हाम्रो सुनिता आङबुवाङ गुरुङनी बहिनी हुनुहुन्छ है। धेरै दिन पछाडि चाहिँ हामी चेली माइती भेट भइरहेको अवस्था छ। अनि बहिनीलाई कस्तो महसुस हुँदैछ? ल तपाईँलाई स्वागत छ, सुरुदेखि राखौँ न कुरोहरू।
नमस्कार सबैजनालाई।
नमस्ते।
सबैजना यो भिडियो हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुर,
मलाई चाहिँ एकदमै खुसी लागेको छ, धेरै वर्षपछि मेरो दाई अशोक लिम्बू उहाँ साथै हाम्रो भाउजू सरिता थेबे अन्सम्बुसँग पनि भेटघाट कार्यक्रम भएर चाहिँ एकदमै हेर्दादेखि नै खुसी छु होइन। यस्तै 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 सधैँभरि भेट्न पाऊँ भनेर आशा राख्दछु।
सुनिता बहिनीलाई है यो भेटघाट कार्यक्रममा चाहिँ खुसी व्यक्त गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ हाम्रो दिदी तिला मगरजी र हाम्रो अशोक अन्सम्बु दाई चाहिँ सँगै उहाँहरू बाल्यकालदेखि 2050 सालदेखि चाहिँ छुट्टिनु भएको थियो। अब आफ्नो आफ्नै व्यस्तताले गर्दाखेरि उहाँहरू चाहिँ एउटै क्लासमेट हुनुहुन्छ र उहाँहरू आज एकदमै खुसी हुनुहुन्छ, आज भेट्ने मौका यसरी मिलेको छ।
हजुर, ल तपाईँलाई पनि स्वागत छ, तिलाजीलाई पनि। ल केही कुरा राखौँ न त, कस्तो महसुस हुँदैछ त? अनि 30-32 वर्ष पछाडि चाहिँ अब सँगै हामी त सानै शिशु क्लासदेखि लिएर 10 क्लाससम्म पढ्यो होइन, सँगै इभेन्ट्सहरू पनि खेल्यो होइन। हामीहरू के भन्छ त्यो वीरेन्द्र सिलहरूमा एथलेटिक्सतिर पनि उहाँ चाहिँ एकदम रनिङ राम्रो, हाई जम्प राम्रो, हर इभेन्ट्समा चाहिँ हामी सँगसँगै खेलिहिँडेको। र 2050 सालदेखि चाहिँ आफ्नो आफ्नो अब रोजगारको सिलसिलामा अलग अलग भयो र आज 32 वर्ष पछाडि चाहिँ हामी भेट भइरहेको अवस्था छ। ल तिलाजी तपाईँलाई स्वागत छ। अनि कस्तो महसुस हुँदैछ त धेरै अन्तराल पछाडि भेट हुँदाखेरि?
खुसी लागेको छ।
ल केही कुरा राखौँ न। लु न, खुसी हुनुहुन्छ यसरी धेरै वर्ष पछाडि यसरी सँगै पढेको क्लासमेट साथीसित एउटा चेली माइतीकै एउटा सम्बन्ध लिएर चाहिँ हामी हिँडिन्थ्यौँ होइन।
खुसी चाहिँ एकदमै खुसी।
जस त्यसमा चाहिँ तपाईँलाई कस्तो महसुस हुँदैछ भनौँ न, केही कुरा राखौँ न, किन अप्ठ्यारो नमानौँ न। लु त खुसी हुनुहुन्छ?
म खुसी छु।
केही राखौँ न अनि कस्तो हुँदैछ होइन? यो त्यसरी लजाउनु त भएन नि। अनि को हो यसो आफ्नै चेली माइती भेटघाट हुँदाखेरि कहाँ लजाएको हो? भयो, खुसी हुनुहुन्छ?
त्यो खानु दिएको पनि छ नि।
ल खुसी जस
लजाउनु भन्दा पनि धेरै वर्षपछि भेट भएर एकदम त्यो खुसीले एक्साइटेड भएर बोल्नै सक्नु हजुर।
त्यो पनि पो होला, खुसीले गर्दा अलिकति शब्दहरू निक्लिनु नसक्या हो। हो, केही कुरा राखौँ न। अनि देश विदेशमा हाम्रो साथीहरू छ, सँगै पढ्ने क्लासमेट साथीहरूले हेरिराख्नु भएको छ, त्यसमा केही शब्द राखौँ न साथीहरूलाई।
मलाई बोल्न आउँदैन।
हो, नबोल्नु? ल उहाँ चाहिँ अब 32 वर्ष पछाडि भेट्दा खुसी भएर पनि होला उहाँ चाहिँ अलिकति बोल्नलाई अलिकति अप्ठ्यारोपन भइरहेछ। हामी 2050 सालमा चाहिँ हामी सँगै पढे हो। हाम्रो यहाँ तिला मगर हाम्रो बहिनी एउटै क्लासमेट हो। त्यसै गरी यहाँ हाम्रो सुनिता हाम्रो आङबुवाङ गुरुङ बहिनी, उहाँ मेरी उनी त सबैले चिन्नु नै हुन्छ है। हामी चाहिँ यहाँ कति 50 भनेपछि 32 वर्ष पछाडि चाहिँ हामी यहाँ भेट भएर चाहिँ सानो एउटा भेटघाट कार्यक्रम चाहिँ हाम्रो भइरहेछ। एकदम खुसी लागिरहेछ होइन। यसरी नै यसरी माइती सम्झेर आउनुहोला भन्न चाहन्छु यहाँ हाम्रो चेली बहिनीहरूलाई है। ल उठाउन सबले, ल ल यसरी चाहिँ फेरि फेरि पनि यसरी भेट भइरहने अवसर मिलोस्। ल त्यसमा 50 केजी पो रहेछ।
थप गरेन है।
ल
ठ्याक्कै 50 केजी।
यहाँ भाउजू नन्दको चाहिँ अब वेट नापानाप गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ एक आपसमा विश्वास नभएर।
56 60।
कति केजी हो हाम्रो सुनिता बहिनी?
56 60।
56 केजी।
ल भाउजूको पालो।
त्यतिको वेट चाहिँ ठिक छ।
म त ननाप्नु।
यो भाउजूको पालो, भाउजूको पालो कति हो?
93।
बाफ्रे बाफ्रे, 93 केजी हो।
70 पुगेन हामी।
मान्छे हेर्दै अनि यो पानी हात्ती जस्तो छ, अनि 93 केजी त अनि अहिले घटाएको त पहिला 1 क्विन्टल थियो अनि।
तर लाग्दैन हौ, यहाँ हेर्नु न।
ल यस्तो छ है। अनि भाउजू नन्दको त अनि डबलकै फरक रहेछ त, अनि 50 केजी यता अनि 93 भने झ्याप्पै डबल 2 जिरो रहेछ होइन।
त्यस्तै त है, मोटु
ल
मोटु र म मोटु, यता पातलो,
पातलो।
ल डबलै रहेछ ल जिउ है। लु भाउजू नन्दको ल
लगाउने
मोटु र पातलुकै जोडी हो।
यस्तो यस्तो छ है। ल अब पैसा दिनु भाउजूले नन्दलाई।
त्यसो भनौँ न।
साँच्चै होला, म त लाने भए त कतिको मासु तास्थेँ होला एकै दिन।
त्यही त, दिनुभए त म आधी नै
1 केजी बढी
ल यस्तो छ उहाँहरू
दिइहाल्थेँ हौ।
एक हप्ता
धेरै वर्ष पछाडि भाउजू नन्दको चाहिँ यहाँ कम्पिटिसन हुँदैछ।
55को थियो। ए उहाँ चाहिँ हाम्रो दिदी तिला मगरजी र हाम्रो अशोक अन्छाम्बो दाई चाहिँ सँगै उहाँहरू बाल्यकालदेखि 2050 सालदेखि चाहिँ छुट्टिनु भएको थियो। अब आफ्नो आफ्नै व्यस्तताले गर्दाखेरि उहाँहरू चाहिँ एउटै क्लासमेट हुनुहुन्छ र उहाँहरू आज एकदमै खुसी हुनुहुन्छ। आज भेट्ने मौका यसरी मिलेको छ।
हजुर हजुर, तपाईँलाई पनि स्वागत छ, तिलाजीलाई पनि। ल केही कुरा राखौँ न त, कस्तो महसुस हुँदैछ त? अनि 30-32 वर्ष पछाडि चाहिँ अब सँगै हामी त सानै शिशु क्लासदेखि लिएर 10 क्लाससम्म पढ्यो होइन, सँगै इभेन्ट्सहरू पनि खेल्यो होइन। हामीहरू के भन्छ त्यो वीरेन्द्र शिलहरूमा एथलेटिक्सतिर पनि उहाँ चाहिँ एकदम रनिङ राम्रो, हाई जम्प राम्रो, हर इभेन्ट्समा चाहिँ हामी सँगसँगै खेलिहिँडेको। र 2050 सालदेखि चाहिँ आफ्नो आफ्नो अब रोजगारको सिलसिलामा अलग अलग भयो र आज 32 वर्ष पछाडि चाहिँ हामी भेट भइरहेको अवस्था छ। ल तिलाजी तपाईँलाई स्वागत छ। अनि कस्तो महसुस हुँदैछ त धेरै अन्तराल पछाडि भेट हुँदाखेरि?
खुसी लागेको छ।
ल केही कुरा राखौँ न। लु न, खुसी हुनुहुन्छ यसरी धेरै वर्ष पछाडि यसरी सँगै पढेको क्लासमेट साथीसित एउटा चेली माइतीकै एउटा सम्बन्ध लिएर चाहिँ हामी हिँडिन्थ्यौँ होइन।
एकदम
त्यसमा चाहिँ तपाईँलाई कस्तो महसुस हुँदो रहेछ भनौँ न, केही कुरा राखौँ न, किन अप्ठ्यारो नमानौँ न। लु त खुसी हुनुहुन्छ?
म खुसी छु।
केही राखौँ न अनि कस्तो हुँदैछ होइन? यो त्यसरी लजाउनु त भएन नि हो नि, को हो यसो आफ्नै चेली माइती भेटघाट हुँदाखेरि कहाँ लजाएको हो?
लाजिन्छ सबैलाई, कहाँ आउँछ त नि।
भयो, खुसी हुनुहुन्छ?
अब त्यो खानु दिएको पनि सबै निस्किन्छ।
ल खुसी
लजाउनु भन्दा पनि धेरै वर्षपछि भेट भएर एकदम त्यो
त्यो पनि पो होला, खुसीले गर्दा अलिकति
एकदम खुसीले।
एक्साइटेड भएर बोल्नै सक्नु हजुर।
शब्दहरू निक्लिनु नसक्या हो। देश विदेशमा हाम्रो साथीहरू छ, सँगै पढ्ने क्लासमेट साथीहरूले हेरिराख्नु भएको छ, त्यसमा केही शब्द राखौँ न साथीहरूलाई।
मलाई बोल्न मलाई बोल्न आउँदैन।
हो नबोल्नु? ल उहाँ चाहिँ अब 32 वर्ष पछाडि भेट्दा खुसी त्यो भएर पनि होला उहाँ चाहिँ अलिकति बोल्नलाई अलिकति अप्ठ्यारोपन भइरहेछ। फेरि पनि कुनै भेटघाटको कार्यक्रममा उहाँलाई फेरि पनि यस्तो अवसर मिलाउने नै छु, फेरि पनि उहाँलाई बोल्ने मौका पाउनु हुने नै छ है। नेक्स्ट टाइममा तपाईँहरूले हेर्नुहोला उहाँले केही शब्द राखेको कुरोहरू। त्यसै गरी यहाँ मेरी उनीलाई पनि स्वागत छ। अनि धेरै वर्ष पछाडि चाहिँ यसरी नन्दहरूसँग भेट हुँदा चाहिँ आफूलाई कस्तो महसुस हुँदैछ, राखौँ न केही कुरा।
सेवारो, मलाई त एकदम खुसी लागेको छ। बहिनीहरू सधैँभरि यसरी आएर रमाउनु पाऊँ, सधैँभरि हाँसिरहनु पाऊँ, रेला गरिरहनु पाऊँ भनेर एकदम मलाई मेरो हृदयदेखि नै खुसी भएको छ। के भन्नु।
हो ल उहाँ चाहिँ को भनेर क्वेसन गर्नुहुन्छ होला। मेरो चाहिँ उहाँ चाहिँ मेरी उनी है, मेरो जीवनसाथी, मेरो लाइफ पार्टनर हुनुहुन्छ। ल उहाँले पनि यो धेरै वर्ष पछाडि चाहिँ नन्द भाउजूहरू भेट भएको खुसी व्यक्त गर्नुभएकोमा मेरी उनीलाई पनि धेरै धेरै धन्यवाद।
यो भिडियो हेरिदिनु हुने सम्पूर्ण आफन्तजन साथै दर्शकहरूलाई होइन धेरै धेरै माया गरिदिनु होला।
हजुर
हाम्रो अशोक दाईको अशोक एलए भ्लगलाई माया अनि सपोर्ट र साथ गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु।
सेलिदिइसक्यो,
Thank you.
ल यहाँहरू सम्पूर्णलाई धन्यवाद।
यहाँ सेलिसक्यो के?
फेरि पनि नयाँ भिडियो नयाँ भ्लगहरू लिएर म उपस्थित हुने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु।
यो अब हाम्रो भाउजूको हातबाट एकदम हाम्रो सरिता भाउजूको हातबाट बनाएको चाउमिन पनि खान आउनु होला।
ओके, बाई बाई, सेवाहरू।